कहानी 2 भाग 2। शैतानले स्त्रीलाई धोका दिन्छ। परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभयो, त्यसको गोडमेल र हेरविचार गर्न राख्नुभयो। अनि परमेश्वरले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो फल खान्छस् त अवश्य नै मर्नेछस्। परमेश्वरले सृष्टि गर्नुभएका वन पशुहरूमध्ये सर्प सबैभन्दा चलाख र धूर्त थियो। त्यसले स्त्रीलाई यसो भनेर सोध्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, हामी बगैँचाका रुखहरूका फल खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको बारेमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्नेछौ। तर सर्पले स्त्रीलाई भन्यो, तिमीहरू निश्चय नै मर्ने छैनौ, किनकि परमेश्वरलाई थाहा छ कि जुन दिन तिमीहरूले त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब त्यस स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा राम्रो लाग्यो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टपक्क टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। त्यसपछि दुवैका आँखाहरू खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए अनि अन्जीरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले कपडा बनाए। परमेश्वरले मानिसहरूलाई एउटा आज्ञा दिनुभएको थियो, त्यो मानिसहरूले पालन गरेनन् र त्यस आज्ञालाई तोडे र यो मानिसहरूले गरेको पहिलो पाप थियो।